यो सुधारको यात्रा नै कांग्रेसको प्रतिज्ञा हो। यो सुधारको यात्रा पार्टीभित्र मात्र होइन, देशभरि सुशासन र समृद्धिमा केन्द्रित हाम्रो सुधारको प्रतिज्ञा हो। यस अन्तर्गत पार्टीले अहिले जति पनि दुई चार यो केही दिनको अन्तरालमा केही हामीले निर्णयहरू गरेका छौँ, केही तपाईँहरूलाई जानकारी गराउनु आवश्यक भएको उद्देश्यले यो कुराहरू म यहाँ सार्वजनिक गर्दैछु। विशेष गरेर देशभरका 165 नै निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका उम्मेदवारहरू कायम छन्। यसमा कहीँ तलमाथि छैन। मलाई लाग्छ 165 क्षेत्रमा उम्मेदवार कायम भएको संस्था र पार्टी यही कांग्रेस पार्टी मात्रै हो भन्ने मलाई लाग्छ। जसमध्ये 106 जना नयाँ उम्मेदवारहरू जो संसदीय फाँटमा नयाँ अनुभवका साथ जाँदैछन्, यसले रूपान्तरित कांग्रेस, आधुनिक कांग्रेस, बदलिएको कांग्रेस भन्ने कुरालाई उम्मेदवारको हैसियतले पनि प्रस्तुत गरेको हैसियतमा पनि हामीले प्रमाणित गरेका छौँ। विशेष गरेर यो विद्रोह गरेका केही साथीहरू छुटपुट आन्तरिक मनमुटावका कारणले विद्रोह गरे जस्तो पनि देखिएको थियो। केही निर्वाचन क्षेत्रमा ती सबै साथीहरूले आफ्ना समयभित्रै आफ्नो उम्मेदवारी पार्टीको अनुशासनभित्र रहेर पार्टीको साथीहरूलाई समर्थन गरेर र केही ठाउँमा सामान्य कार्यकर्ता जो हिजो कांग्रेसको मतदाता थियो, यद्यपि त्यो धेरै हाइलाइटेड नहोला, ती मान्छेहरू पनि कहीँ कहीँ तपाईँको उम्मेदवार भएको सुनिएको हुनाले ती सबै मित्रहरूलाई अहिले आफ्नो उम्मेदवारलाई स्थगन गरेर पार्टीको उम्मेदवारलाई विजयी बनाउनको लागि हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ, आह्वान गरेका छौँ र उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। सायद मलाई लाग्दछ यो केही दिनमा त्यो क्लियर पिक्चर हाम्रो कांग्रेस पार्टीको आफ्नो भोट सुरक्षा, उम्मेदवारको एक उम्मेदवार, यो परिस्थिति बढ्दै जानेछ। विशेष गरेर विशेष महाधिवेशनपछि गठित यो नयाँ केन्द्रीय समितिले अत्यन्तै 24 घन्टाको लगभग हाराहारीमा उम्मेदवारको चयन गर्नु पर्यो। केही कठिनाई पनि भयो। कति कुरा हामीले वास्तविक जुन किसिमको पारदर्शिता र वास्तविक सूचनामा आधारित भएर चयन गर्नुपर्ने हाम्रा नीतिहरू थिए, ती नीतिहरू छोटो समयमा हामीले अपनाउन सकेनौँ। त्यसले गर्दा केही ठाउँमा केही त्रुटि भयो कि केही न्याय पुगेन कि भन्ने अनुभव छ। यद्यपि त्यो भविष्यका दिनमा त्यसलाई सच्याउँदै जानेछौँ। यो चुनावको टिकट मात्रै कार्यकर्ता र नेताको मूल्याङ्कनको आधार होइन। टिकट नपाउने पनि त नेता धेरै छन् र उनीहरू सम्मानित छन् र अलग भूमिकामा छन्। त्यो एउटा भूमिका मात्रै हो टिकट। यद्यपि त्यसलाई पनि हामी कतिपय ठाउँमा न्यायोचित गर्न सकिएन कि भन्ने छ। यसलाई आगामी दिनहरूमा सच्याउँदै जान्छौँ र सच्याउने क्रममा यो पार्टीले दिने अवसर र दायित्व भनेको अधिकारको रूपमा स्थापित गर्ने गरी हामीले विधानमै त्यो दस्तावेजको रूपमा त्यसलाई विधानमा उल्लेख गर्ने गरेर लैजाँदैछौँ। र यहाँहरूसँग म अर्को चाहिँ के भन्छु भने यही चुनावको परिचालन गर्ने कार्यक्रमलाई विशेष अब व्यवस्थित रूपमा छोटो समयमा परिचालन र प्रचार प्रसारको कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने छोटो समयमा सुरु भइराखेको छ। यस अन्तर्गत प्रदेश, हाम्रो विभिन्न साथी प्रदेश र जिल्ला तल्लो तहसम्म, वडासम्म पार्टीका निर्वाचन परिचालन समिति र प्रचार समितिलाई तल्लो तहसम्म व्यवस्थित र विस्तार गर्ने उद्देश्यले निर्देशन दिइसकेका छौँ। एक दुई दिनभित्रमै मलाई लाग्छ सम्पूर्ण तहमा, पार्टीको तल्लो तहसम्म, माथिदेखि बटमसम्म सम्पूर्ण तहमा हाम्रो निर्वाचन प्रचार समिति गठन भएर निर्वाचनको कामलाई एकदम अगाडि बढाउने विश्वास हामीले राखेका छौँ। बढाउनु हुनेछ साथीहरूले। हुन्छ नि त भिजन 10 तपाईँ 5 वर्षमा तपाईँको देशलाई कहाँ पुर्याउने, के गर्ने भन्ने एउटा ड्रिम हुन्छ, सपना एउटा कार्यक्रम छ। त्यो चाहिँ हामी सार्वजनिक गर्छौँ केही दिनमै। त्यो 10 भित्र अरू उपचिजहरू धेरै हुन्छन्। त्यसमा तपाईँको क्युआर कोड हुन्छ, अलिक भिन्न प्रकारको आउँदैछ केही समयपछि। यो तपाईँहरूले सार्वजनिक हुने नै छ र यति चाहिँ तपाईँ पाउनुहुन्छ कि यो यथार्थपरक छ, वस्तुगत छ र सम्भावित छ। यसले गर्न सक्छ भन्ने भरोसा चाहिँ त्यसले निर्माण गर्नेछ घोषणापत्रले। लेखन प्रक्रियामा छ। विशेष गरेर कारण के भने हामी सबै ठाउँको भावना हाम्रो घोषणापत्रमा प्रतिबिम्बित होस्, हरेकको मन हाम्रो घोषणापत्रमा देखियोस्, आशा देखियोस्, त्यसकारण कोही नछुटोस् भनेर यसलाई केही दिन लागोस्, केही छैन, तर सबैको होस्, यो मान्यताले केही दिन हामी लम्ब्याएको। प्रोपागान्डा पोलिटिक्समा के हुन्छ भने तपाईँले आफ्नो अपोजिसनलाई एट्याक गर्नको लागि के उपाय रणनीति खोज्ने। यसको अर्थ के भने they versus उनीहरू म विरुद्ध म भने जस्तो, पुराना भर्सेस नयाँ, पुरानो पुस्ता विरुद्ध नयाँ, यस्तो खालको क्लोजली तपाईँको चाहिँ पोलराइज गर्ने चलन हुन्छ, संसारभरिको चलन हो यो।
विशेष गरेर पपुलिजमको राजनीति कस्तो हुन्छ भने नेगेटिभिजमबाट स्थापित हुन्छ। केही भएन, जस्तै घरमा पनि तपाईँको घरमा पनि परिवारको सदस्य छ, छोरालाई सोध्नु भने बाबाले के गर्नुभयो र मेरो बाले भन्छ भन्दैन। यद्यपि बाबाले गरेकै हुन्छ नि त कुनै पनि घरको उन्नति केही नै भएको होइन भन्ने होइन। तपाईँको अहिले तपाईँको पर क्यापिटा इन्कम नेपाल कति चेन्ज भएको छ, नेपालको मान्छेको सरदर आयुमा कति परिवर्तन भएको छ, शिक्षाको तपाईँको साक्षरताको वृद्धि कति भएको छ, सडक सञ्जाल कति भएको छ, जे भएको छ, थोरै बजेटमा जति उपलब्धि छ केही नै भएको छैन भन्न त मिलेन। कतिपय हाम्रो व्यवस्थापकीय त्रुटिहरू छन्, हाम्रो म्यानेजरियल स्किलका अभावहरू छन्, सुशासनका कारणले कुशासन जस्तो देखिएछ कतिपय घटनाक्रममा। तपाईँको ड्राइभिङ लाइसेन्स दिन जानुभयो तपाईँको भने पैसा तिर्नु भएको छ, आजसम्म लाइसेन्स दिँदैन। यस्ता खालको जुन म्यानेजरियल जुन ल्याप्सेसहरू छन् नि, करप्सनका स्रोत बन्ने, ढिला सुस्ती हुने, जहाँ पैसा लाग्दैन सुधार गर्नको लागि, तिनका कारणले उत्पन्न गरेको प्रतिक्रिया जनताको बिचमा त छ। त्यसको बिचमा का बावजुद पनि केही स्किल अभावका कारणले या कर्मचारी तन्त्रबाट आएको ढिला सुस्तीका कारणले या कतिपय भ्रष्टाचारका कारणले व्यक्तिसँग जोडिएछ कतिपय छन् नि। त्योभन्दा बाहेकका कुराहरूमा हेर्नुभयो भने यो लिमिट रिसोर्समा, सीमित स्रोतमा अहिले पनि तपाईँको बजेट हेर्नुभयो भने जम्मा जम्मी विकास बजेट भनेको 18-19% मात्रै एलोकेट छ। हेर्नुहोस्, वित्तीय दायित्व र तपाईँको साधारणतर्फ खर्च ठुलो आँकडा बजेट बोकेको छ, सही छैन? यो बिचमा तपाईँको का बावजुद पनि जति सडक, शिक्षा लगायतका पूर्वाधारहरू विकास भएको छ, तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्समा केही चेन्जेसहरू देखिएको छ, केही भएको होइन त, यस्तो होइन नि त। यी भए के गर्छ त्यो होइन, भन्न सजिलो छ, जिम्मेदारीमा पुग्न गाह्रो हुन्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।